म चाहिँ बच्चैदेखि डब्लुडब्लुईको फ्यान हो कि होइन। बच्चादेखि नै रेस्लिङ हेर्ने, बहिनीहरूसँग, आफ्नो साथीहरूसँग रेस्लिङ खेल्ने, यस्तै गर्दै हुर्केको। सो एकदम रेस्लिङलाई चाहिँ लाइभ हेर्न धेरै नै मन थियो। टिभीमा त हेर्दाखेरि चाहिँ मजा आउँथ्यो होइन, तर एक दिन म पनि यसरी गएर त्यो फ्यानहरूको बिचमा बसेर चियर गर्ने र आफूले टिभीमा देखेको क्यारेक्टरलाई लाइभ हेर्ने चाहिँ एकदम रहर थियो र फाइनली त्यो रहर चाहिँ पुरा भयो। म चाहिँ सिकागोमा हुँदा मैले डब्लुडब्लुई हेर्नलाई चान्स पाएँ र डब्लुडब्लुई हेर्न गएँ। So it was amazing experience, रमाइलो भयो होइन। एज अ डब्लुडब्लुई फ्यान आफ्नो बच्चैदेखिको ड्रिम पुरा भयो, त्यसमा चाहिँ म एकदम खुसी छु होइन। अब अर्को बेस्ट पार्ट भनेको चाहिँ बच्चादेखि आफूले टिभीमा देखेको क्यारेक्टरहरू चाहिँ मैले देख्न पाएँ। अब अलिकति पछाडि भएको भए चाहिँ त्यो क्यारेक्टरहरू रिटायरमेन्ट हुने होइन, अब अलि डिफ्रेन्ट आफूले त्यति फलो नगरेको क्यारेक्टरहरू हेर्न त्यति मजा नै आउँदैन थियो होला। तर एज अ डब्लुडब्लुई फ्यान मैले केन, रे मिस्टेरियो, जोन सिना देख्न पाउँदा चाहिँ एकदम रमाइलो लाग्यो। So it was an amazing experience. र I think कहिलेकाहीँ अब त्यो लाइफमा ड्रिम गर्नुपर्छ जस्तो लाग्ने क्या होइन। अब म लाइभ हेर्छु भन्ने कन्सेप्टै भएन भने I think त्यो हेरिन्थ्यो हेरिँदैन थाहा छैन, तर मनमा एउटा इच्छा चाहिँ भित्रैदेखि थियो कि एकचोटि गएर रेस्लिङ हेर्छु भन्ने। र एकचोटि हेरियो र टिभीमा हेरे भन्दा अलिक डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन। लट अफ चियरिङ हुन्छ होइन। अनि अब एकदम रमाइलो माहौल चाहिँ हुन्छ। अब पहिला जस्तो बच्चाको जस्तो त्यो रेस्लिङ हेर्न मजा चाहिँ आउँदैन, बट चियरिङ त्यो इन्भाइरोमेन्टले चाहिँ बहुतै रमाइलो हुन्छ लाइभ रेस्लिङ हेरेको।
You can see me. For 1 second, there's something wrong with